सेवा नमस्कार साथीहरू, यही जेठ 15 गते बालेन सरकारको अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट भाषण गरे पश्चात शिक्षकहरूको तलब 21% बढेसँगै साविक तलबमानमा केही हेरफेर भएको छ। साथीहरू, विकसित देशहरूमा सबैको भन्दा बढी तलब शिक्षकको हुने गर्दछ, तर नेपालको हकमा निजामती सोसरह पनि सेवा सुविधा पुर्याउन सकेको छैन। यसको मतलब शिक्षा र शिक्षकप्रति एक प्रकारको उपेक्षा नै हो। यसको एउटै मात्र ज्वलन्त उदाहरणको रूपमा भन्नुपर्दा निजामती कर्मचारीको चौथो तहको खरिदार र प्राथमिक तह तृतीय चौथो तहकै समान हो, तर खरिदारको ग्रेड 8 छ भने प्राथमिक तह शिक्षकको 6 मात्र। अन्य सेवा सुविधाहरूमा कति हो कति व्यापक अन्तर छ। तर आज म प्राविको जति तलब छ यसको म विस्तृतमा देखाउन लागिरहेको छु। अर्थात् तलब वृद्धि कति, सञ्चय कोष कति कटौती, बिमा कति कटौती हुन्छ, तर यो आउँदो साउन महिनापछि मात्र लागू हुनेछ है साथीहरू। अर्को एपिसोडहरूमा पनि निमावि माविको भिडियोहरू बन्दै जानेछ। शिक्षा सम्बन्धी जानकारीमूलक भिडियोको साथै नमुना सेटहरू पनि निरन्तर यस च्यानलमा आइरहने हुनाले यस च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्दै यस पोइन्टिङ फिङ्गरलाई हेर्नुहोला है त साथीहरू। लौ त साथीहरू, अब विस्तृतमा निहालौँ है त। सिरानमा देख्न सक्नुहुन्छ प्राथमिक तह गणित तलब गणना भनेर, त्यस पछाडि देख्नुहुन्छ आर्थिक वर्ष 2083-84 पछाडिको अवस्था भनिएको छ है साथीहरू। अब मुनिपट्टि हेर्न सकिन्छ विवरण, गणना, यसै गरी रकम रुमा देख्न सकिन्छ। अब अहिले हालको न्यूनतम तलब भनेर हेर्नुहोस् त साथीहरू, रकम रुमा 32,902 रहेको छ। यो चाहिँ आधारभूत तलबले तत्कालको अवस्थाको रहेको छ भने 10% तलब वृद्धि भनिसके पछाडि 32,902 को 10% कति हुन्छ त भन्दा 3290.20 हुन आउँछ साथीहरू। अब यसको वृद्धि भएपछिको तलब 32,902मा 3290.2 जोड्दाखेरि हुन आउने तलब भनेको 36,192.20 हुन आउँछ साथीहरू। अब यो भत्ता भनेको छ 10% वृद्धि भएको तलबमानमा 10% प्रोत्साहन भत्ता पनि भनेको छ साथीहरू। अब यो प्रोत्साहन भत्ता 10% भनेको छ। 10% भत्ता भनेको 36,192 को 10% हुन आउँछ। यसको 10% चाहिँ कति हुन्छ त भन्दाखेरि 3619.22 हुन आउँछ साथीहरू। अब यसरी भत्ता सहितको तलब स्केललाई हेर्ने हो भनेदेखि 36,192.2मा 3619 10% हो नि त, यो जोड्दाखेरि चाहिँ जम्मा कति हुँदो रहेछ भने 39,811.42 हुँदो रहेछ। यसै गरी महँगी भत्ता चाहिँ 5,000 जस्ताको तस्तै रहेको छ, यसलाई कटौती गरिएको छैन है साथीहरू। अब यसरी सरसर्ती हेर्दाखेरि साथीहरू जम्मा तलब भनेको 39,811 रुपैयाँ पोइन्ट 42 हुन्छ। अब यसमा महँगी भत्ता 5,000 जस्ताको तस्तै जोड्दाखेरि रकम रु कति हुँदो रहेछ भन्दाखेरि 44,811.42 रुपैयाँ हुँदो रहेछ। अब यसमा पनि विभिन्न प्रकारको कटौतीहरू हुन्छ साथीहरू। यो सब विवरण मुनिपट्टि हेरौँ साथीहरू, विवरण, गणना र रकम रुलाई मजाले निहालेर हेरौँ। सञ्चय कोष 10% कट्टा हुन्छ र यो चाहिँ फेरि जम्मा भइरहेको हुन्छ र सरकारले पनि 10% फेरि त्यो सञ्चय कोष कट्टामा जम्मा गरेर राखिदिन्छ है साथीहरू। अब यसको गणनामा 36,192.10 को 2को चाहिँ 10% कति हुन्छ त भन्दाखेरि 3619 हुने भयो साथीहरू। यो 10% चाहिँ अब सञ्चय कोषमा कट्टा गरेर राखिन्छ। अब बिमा कट्टी कति गरिन्छ भन्दाखेरि 400 चाहिँ बिमा कट्टी गरिन्छ साथीहरू। अनि जम्मा यसरी हेर्दाखेरि कति हुने भयो भन्दाखेरि 3619.2 प्लस 400 चाहिँ कट्टी गर्दाखेरि जम्मा 4019.20 रुपैयाँ चाहिँ कट्टी भएर जान्छ है साथीहरू। यो चाहिँ सञ्चय कोषमा जम्मा भएर बस्छ। 10% आफ्नो कटिएर सञ्चय कोषमा रहन्छ भने त्यतिकै रुपैयाँ चाहिँ सरकारले त्यहाँ थप गरेर राखिदिन्छ। यो चाहिँ पछि आफूले निकाल्न सकिन्छ साथीहरू। अब यसरी सरसर्ती हेर्दाखेरि अन्तिम खुद तलब रु चाहिँ 44,811.42 रुपैयाँ हुने भयो र यसमा अब कट्टी हुने भनेको कति हो भन्दाखेरि 4019.20 पैसा चाहिँ कट्टी भएर रहँदाखेरि यसको जम्मा 40,792.22 चाहिँ जम्मा खुद रकम हुने भयो। तर यसमा एउटा नोटमा हेर्नुहोला, ग्रेड खानेहरूको हकमा प्राप्त हुने रकम है, ग्रेड खानेहरूको हकमा प्रति ग्रेड रु 1206.40 जिउँदै रहनेछ, जोडिँदै जानेछ। यसको मतलब प्रावि तहको जम्मा ग्रेड 6 हुन्छ। 6 ग्रेड इन्टु 1206.40 गर्दाखेरि जम्मा 7238.4 चाहिँ हुने भयो। यसरी जम्मा तलब जोड्दाखेरि है, ग्रेड सहित जम्मा तलब जोड्दाखेरि कति हुने भयो? 52,049.52 नै यो चाहिँ खुद तलब हो साथीहरू। तर यति हुनको निम्ति 52,049 हुनको निम्ति पुरा 6 ग्रेड चाहिँ खाइसकेको हुनुपर्नेछ। यानि कि स्थायी भएको 6 वर्षसम्म चाहिँ आफ्नो सेवा अवधि पुरा गरिसके पछाडि पूर्ण आफ्नो यो ग्रेड चाहिँ प्राप्त गरिने सक्ने भयो। प्रत्येक वर्षको एक ग्रेड थपिँदै जान्छ, 6 वर्ष पछाडि 6 ग्रेड नै फुल रूपमा खान पाइने रहेछ साथीहरू। भनिसकेपछि नेपालको तलब अब धेर पनि छैन, थोर पनि छैन, अब सन्तोषजनक भइरहेको छ। अहिले आर्थिक वर्ष 2083-84 को बजेट भाषण पछाडि चाहिँ अब थपिएको छ। र अर्को कुरो चाहिँ के छ भनेदेखि अब लगभग लगभग निमावि तहमा रहेको शिक्षकको अभावलाई चाहिँ अब पूर्ति गर्नको निम्ति प्रावि तहमा रहेको करिब 6000 शिक्षकहरूलाई चाहिँ निमाविमा स्तर उन्नति गर्ने भन्ने पनि समाचार आइसकेको छ साथीहरू। यो एकदम खुसीको कुरो हो। तर त्यसलाई अब स्तर उन्नति गर्ने पनि विभिन्न मापदण्ड र तौर तरिका होला। अब अध्ययन त गर्नै पर्यो, चाहे अब चाहिँ आन्तरिक लडाएर हुन्छ कि अथवा चाहिँ उनीहरूको योग्यता क्षमताको आधारमा चाहिँ उनीहरूलाई माथि लाने हो कि, त्यसको विविध प्रकारको एउटा मापदण्डहरू निर्माण गर्ला, त्यो हेर्नै बाँकी छ। तर पनि मेहनत गर्ने व्यक्तिहरूलाई अब निमाविमा स्तर उन्नति हुँदैछ। अब 6000 करिब शिक्षकहरू चाहिँ म प्राविको शिक्षक हो भनेर मन खुम्च्याएर बस्नुपर्ने अवस्था छैन, मन सानो बनाएर बस्नुपर्ने अवस्था छैन। मेहनत गर्यो भने अब निमाविको शिक्षक हो भन्न पाइने अवस्था सिर्जना हुँदैछ साथीहरू। मेहनत गरौँ। र अहिले यो निमावि र माविको परीक्षा पनि विविध कारणले गर्दाखेरि केही पछाडि सरेको छ। यो शिक्षक सेवा आयोग तयारीको निम्ति सहायता हुन्छ भनेर नै यो टिएससी सक्सेस युट्युब च्यानल मैले निर्माण गरेको छु। तर परीक्षा हुँदै हुँदैन भन्ने चाहिँ होइन, अलिक पछाडि सरेको मात्र हो। अब अध्ययन नपुगेकोहरूलाई थप अध्ययन गर्ने मौका दिएको हो। यो टिएससी सक्सेस च्यानलमा परीक्षालाई नै टार्गेट गरेर विभिन्न प्रकारको चाहिँ नमुना सेटहरू निर्माण गरिरहेको अवस्था छ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। यस्तै प्रकारको चाहिँ समाचारहरू, यस्तै प्रकारको नमुना सेटहरू निरन्तर यस च्यानलमा तपाईँहरूको बिचमा उपस्थित के अरे हुने नै छ भन्दै अर्को एपिसोडमा चाहिँ अब निमाविको अथवा माविको अथवा चाहिँ प्राथमिक तह द्वितीयको कति हुन्छ, प्रथमको कति हुन्छ भन्ने तरिकाको एउटा भिडियोहरू निर्माण गर्दै जानेछु साथीहरू। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यो एपिसोडबाट बिदा दिनुहोला। Bye bye.